म ऋषि हमलाको छोरा किसमिस। आज कमेडी दरबारमा केही परिवर्तनहरू देखिएको छ। हुन पनि यो समाजमा अगाडि बढ्न, लड्न, डट्न छ भने परिवर्तनहरू आवश्यक छ। आज हामीसँग कमेडी दरबारको नयाँ जजको रूपमा कमेडीका लेजेन्ड हरिवंशजी नभए पनि अर्का लेजेन्ड मनोज गजुरेलको इन्ट्री भएको छ। मनोज गजुरेल करोड करोड भन्नुहुन्थ्यो, 5000मा दरबारमा छिर्नुभयो। तर अब कमेडी दरबारको भविष्य सुन्दर छ, तर के गर्नु, सुन्दर नै खराब छ। मनोज गजुरेल क्यारिकेचर खुब राम्रो गर्नुहुन्छ। सुन्न मन थियो तर आज सुन्दिनँ, किनकि सुन्नभन्दा हेर्न मजा छ। मनोजजीले गाई जात्रा पनि थुप्रै वर्षहरूमा गरिसक्नुभयो। गाई जात्रामा हाम्रै कमेडी दरबारका कलाकार सुन्दर खनाल पनि हुनुहुन्थ्यो। कहाँबाट कन्फिडेन्ट आउँछ गाई जात्रामा गोरु राख्ने? तर म आज उहाँहरूको इन्ट्रोडक्सन मेरै बाबाको स्टाइलमा दिन चाहन्छु, किनकि मेरो बाबाले तपाईँहरूलाई थाहा नै छ, शिखर धवनलाई शिखर दावत भन्नुहुन्छ, मनोज गजुरेललाई डोनाल्ड टुम भन्नुहुन्छ, बिक्की अग्रवाललाई बिक्की अगरबत्ती भन्नुहुन्छ, सजिना खनाललाई सो हट भन्नुहुन्छ। जे होस्, बिक्की पनि अगाडि आयो। ब्याक स्टेजको तोवाल तोडेर अगाडि आउनुभयो, पछाडि मिलेन कि के हो? जे भए पनि बिक्कीजीलाई एकदमै स्वागत छ, अगाडि आउनुभयो।
Thank you.
त्यसो एउटा गीत गाइदिनुहोस्।
मलाई गीत त आउँदैन सर।
होस्टिङ चाहिँ कुन से आएको छ र? जे भए पनि बिक्कीले अब चाहिँ कपाल काट्छन्, किनकि होस्टिङ देखेपछि मान्छेहरूले लुच्न सक्छन्। भनेपछि ब्याक स्टेजमा बुढीलाई एक्लै छोडियो।
ऊ त मनमा छ नि त।
मनमा छ कति रमाइलो जिन्दगी होस् त यस्तो, मनमा एउटा काखमा एउटा। केही वर्ष कुरेको भए बुढी राम्रै पाउँदो रहेछ। एउटा होस्टको बिहे खाइयो, अब अर्को होस्टको बिहे खानु पालो। म चाहिँ सजिनाजीको बिहेमा पक्कै पनि जन्ती जानेछु।
कहाँ केटीहरूको बिहेमा जन्ती हुन्छ त?
हाम्रै सोको कसैले त उडाउला नि हो। जे भए पनि म एकदमै खुसी छु, किनकि हामीसँग मिस एसी हुनुहुन्छ।
एसी होइन के, मिस सुप्रानेसनल हो।
जे भने नि कसलाई के बाल। सजिनाजीलाई मिडियाबाट चिन्नुभन्दा नाता लगाएर चिन्यो भने छिटो चिनिन्छ। मिडियामा को हो को हो, अस्ति मैले सोधेको थिएँ, रामकृष्णजीको भतिजीको छोरीको भान्जी भन्दा छिटो चिन्छ। जे भए पनि आज हामीसँग अत्यन्त उत्कृष्ट पाहुनाहरू हुनुहुन्छ। दयाङ दाई भर्खरै दुखी आत्मा गरेर आउनुभयो। आत्मा को थाहा छैन, दुखी चाहिँ पक्कै प्रड्युसर हुनुभयो। म चाहिँ घुम्न अत्यन्तै मन पराउँछु। अस्ति पोखरा गएँ, अर्को दिन सिन्धुली गएँ। सिन्धुली गएर सुन्तला खाएँ, किनकि सिन्धुलीको जुनार माग्नै लाज बनाउनु भयो। मान्छेहरूलाई थाहै छैन दयाङजीले बिक्की र सजिनाको बायोपिक पनि खेल्नु भएको छ।
कुन चाहिँ?
नाङ्गो गाउँ। त्यति मात्र होइन, उहाँले गाउँ हराएको बाटो पनि खेल्नुभयो। ठ्याक्कै बिक्कीको पनि त्यस्तै भइरहेछ। होस्टिङ हेरेपछि गाउँले अब स्वीकार्दैन। हामीसँग आज माउत्से गुरुङ हुनुहुन्छ। के छ सर, नमस्कार। कति महिना भयो? जे भए पनि माउत्सेजीले बर एन्ड बधुमा राम्रो काम गर्नुभएको छ।
बरेन बधु
छैन। छैन।
नहेरेर चाहिँ राम्रो काम गर्नुभयो। आज हामीसँग उत्कृष्ट फिल्म डिरेक्टर दिपेन्द्र खनाल नआए पनि उहाँ आउनुभएको छ, मिलन चाम्सजी। तपाईँले त बर्यान बधुमा हिमेशजीलाई खेलाउनु भयो, तर मलाई हिमेश नेपाली जस्तो चाहिँ लागेन, किनकि नेपालीले चान्स पाए गर्थ्यो, तर उहाँले चान्स पाउँदा नि गरेन। मलाई मेरो बाबाको फोन आयो। हेलो हजुर बाबा, मासु लिएर आउनु पर्ने भयो अरे, बोकाको मासु। त्यो त एकछिन टाइम लाग्छ बाबा, बिकी स्टेजमै छ। हस् बाबा एकछिनमा आउँछु। बिकी साह्रै बोका मान्छे, बिकी मेल कि फिमेल भन्यो भने ठमेल भनेर कुदिहाल्छ। म चाहिँ गएँ भाइ।
ओहो, छोटा छोटा देउता, राइटरको देउता आयो।
म प्रकट भए बालक,
बालक।
अनि तपाईँको गधा खोइ त प्रभु?
मैले म्याकुरीलाई बिसाइसकेँ।
इन्ट्री किन ढिला प्रभु?
मैले ब्याक स्टेजमा स्क्रिप्ट लेख्दै थिएँ बालक।
छिर्ने बेलासम्म लेख्दै हुनुहुन्थ्यो।
त्यो त मैले ठिकै गरेको, सकिगोनीमा त सिन चल्दा पनि स्क्रिप्ट लेखिरहन्छ।
त्यो त खुसीको कुरा हो।
किन बालक?
उहाँहरू त कमसेकम लेख्नुहुन्छ, यिनीहरू त नलेखेर हेर्नु त सोको।
तैँले आउने बित्तिकै ठुलो कुरा गरिस् बालक, त कुखुरा बन।
कुखुरा त भन्दिनँ, बलेले सितन बनाएर खान्छन्।
किन? तर यो सोको धेरै कुरा परिवर्तन गर्नुपर्ने छ बालक।
के परिवर्तन गर्ने प्रभु?
अब हामीले बाजा बजाउनेहरूलाई अगाडि ल्याउनुपर्छ, त्यहाँ हिमेशलाई लुकाउनुपर्छ बालक।
किन प्रभु? हिमेशलाई त नलुकाउँ प्रभु, रविको सङ्गत गर्ने सबैलाई लुकाए जस्तो हुन्छ।
किन बालक?
जीवी राई, हिमेश पन्त।
ठिक कुरा गरिस् बालक, अरूलाई शनिको दशा लाग्छ, हामी राइटरलाई हिमेशको दशा लागिरहेछ।
तर मलाई यो सोमा हामी बाहेक अर्को पनि राइटर छ जस्तो लाग्छ।
किन बालक?
गौरी मल्लको यत्रो यत्रो कमेन्ट कसले लेखिरहेछ?
तर त्यस्तो होइन बालक, हाम्रो सोमा अर्को स्क्रिप्ट राइटर छैन।
किन प्रभु?
भएको भए त विजय दाईको लागि केही न केही त लेखिदिन्थ्यो होला।
त्यो त ठिकै हो प्रभु, तर मैले यो सोको लागि धेरै त्याग गरिसकेँ।
के त्याग गर्यौ बालक?
मैले यो सोबाट पाएको तलबभन्दा बढीको कलम किनिसकेँ।
त्यत्रो कलम के गर्यौ बालक?
हरेक पटक हिमेशको स्क्रिप्ट लेखिसकेपछि हे भगवान यस्तो गल्ती गर्नु नपरोस् भनेर भाँचिदिएँ।
हिमेशको कुरा गर्दा मलाई पिओडी नपाएको कुरा याद आयो। आजको पिओडी कसले पाउला बालक?
हामीले पाउँछौँ प्रभु,
कसरी थाहा भयो?
जजको स्क्रिप्ट पनि हामीले नै लेख्या हो। तर त्यो 10,000को के गर्ने प्रभु?
हामीले त्यो 10,000 कमेडीकै क्षेत्रको लगानी गर्नुपर्छ।
के गर्ने प्रभु?
त्यो 10,000 हिमेशलाई दिएर कमेडी छोडिदेऊ भन्नुपर्छ यार।
हिमेशलाई अलिक बढी भएन र प्रभु?
जो आफूसँग नजिक छ उसैलाई उडाउने हो बालक।
नजिक भन्दा मलाई टाढाको याद आयो। तपाईँ र बलले दुवै स्याङ्जाको है?
हो बालक, म आधी खोलाको पानी खाएर हुर्किएको हुँ।
बलेले पनि आधी खोलाकै पानी खाएको हुन्,
नाइ बालक, उसले कहिल्यै पानी खाएनन्, उसले जहिले नेट हान्थे बालक।
तर आधी खोलाको पानी नखाए पनि उनले आधी खोलामा पुल बनाएछन्।
उसले
बलेको कुरा छोडिदिउँ, मलाई त बिहे गर्न मन लाग्यो भगवान।
जाबो बिहे गर न जाऊ बालक।
कोही केटीले पत्याएनन्।
ए बलेलाई पत्ताइसके, तिमीलाई पत्ताइहाल्छ नि यार।
बलेको मात्र के कुरा गर्नु, आज हामीसँग पाँडे पनि आउनुभएको छ, उहाँ पनि राइटर हो नि।
के लेख्दा रहेछन् बालक?
रात परेपछि नम्रतालाई मेसेज लेख्दा रहेछ,
अनि नम्रताले रिप्लाई गरिदिरहेछ बालक?
त्यहाँ त फम्बल नभई डायलग हान्दी रहेछ।
के भनिदिरहेछ बालक?
म त्यस्तो खालको केटी होइन भन्दी रहेछ।
अनि कुन खालको?
ऊ त काभ्रे 5 खालकी रहेछ।
ए हो र,
दुईजनाको त कुरा भयो, महेश त्रिपाठीको पनि कुरा गरौँ न।
त मूर्ख बालक, म भगवान देउता राइटरको देउता भएर त उहाँको बारेमा केही थाहा छैन, तँलाई के थाहा छ उसको बारेमा?
मलाई तर महेश त्रिपाठीको बारेमा थाहा नपाएर रिग्रेट भयो।
किन रिग्रेट भयो बालक?
अघि महेश बस्नेत भनेर नमस्कार गरेछु, नमस्कार खेर गएकोमा रिग्रेट भयो।
अरूलाई त्यस्तो भन्नु हुँदैन, तर एउटा कुरा बालक, तैँले सबैको कुरा गरिस् तर सिडी विजय र सुजिताको त कुरा गरेनस् नि बालक।
सधैँ जस्तै भयो प्रभु, हामीले नन कमिकको लागि केही लेखेनौँ।
के भो? यस्तो कुरा नगर बालक, हामी यो स्टेजको राजा हो।
कुन स्टेजको प्रभु?
राइटर र मुला ब्याक स्टेजको हिँड बाथरुममै बोलाउँछन् भने। ल ल ल हेर त, हिजो बेलुका सागको तरकारी खाएर रहेछ। छि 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 छि, बल्छी।
टोइलेटमा के को छि?
ओहो,
वाह दामी जो, वाह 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 वाह, खुब कुरा गर्यो बुढा। यहाँ बाल्टी हेर, बाल्टी के छ यहाँ?
पानी नभए नि हल्का रमाइलो छ त हौ।
हल्का रमाइलो चाहिँ के भनेको?
केही छैन त्यही पनि मान्छेले हेर्छन्, के हेर्न खोज्या हो?
यो बुढा यस्तो जडिया, राति के के मातेर के के बोलेको, त्यस्तो छाडा बोल्ने हो?
के छाडा बोलेछु फेरि हिजो?
बल्छी दुर्बे राम्रो कलाकार अरे। अहिले छिमेकीले सुनेको हाम्रो के इज्जत रहन्थ्यो?
यो त मैले ठुलै गल्ती गरेछु भगवान सरी।
I forgive you हुन्छ नि होइन, it's okay, it's okay. मलाई पनि सरी भन, मैले कतिकै भनिसकेँ यो घरमा रक्सी चल्दैन भनेर।
अबबाट रक्सी खान्न बाबु, यो चोटिलाई माफ गर्दे, यो चोटिलाई माफ गर्दे। ए साँच्चै मेरै घर पो हो त, म किन डराउनु? घर बेटीलाई जे पाए त्यही भन्ने होइन है।
घर बेटी पनि अलिक राम्रो हुनु पर्यो नि, हुन्छ नि। किचनमा त्यो सिङ्क कहिलेदेखि लिक भइरहेको छ, प्लम्बर बोलाऊ भनेको प्लम्बर।
छि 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 छि, छोरी चेली भएको घरमा कसैले प्लम्बर बोलाउँछ?
प्लम्बर के प्लम्बर?
ए प्लम्बर भन्या तैँले अब भर्खर त विजय बराल गएका छन्, अर्को प्लम्बर आउन टाइम लागिहाल्छ नि।
तर यो घर कहिले पानी हुँदैन, कहिले के हुँदैन, कहिले के हुँदैन, हुन्छ नि।
धेरै किचकिच नगरे, अस्तिको भाडावालले यस्तै किचकिच गर्दै थिए, धतुरे बनाएर पठाइदिएँ मैले, ला तानेर निकाल्यो भने।
के है त्यस्तै निकाल्ने कुरा त ठिकै छ, तर बुढा यो ल्याउने कुरा चाहिँ राम्रो भएको छैन है, हुन्छ नि। हिजो बेलुका को केटी लिएर आएको तिमी?
हिजो चाहिँ को केटी लिएर आयो हौ?
मैले देखेँ पछाडिबाट लामो लामो कपाल भएको आउँदै थिएँ,
ए त्यो बिक्की हो भने मुला।
त्यही भएर यसो बेलुका कान ठाडो पारेर सुनेको आवाजै आएको थिएन।
ऊ मनोजलाई थाहा छ, मनोजलाई, उसले पेन्टोमाइम मात्रै गर्छ नि त। के भो फेरि तँलाई?
पेन्टोमाइम भन्ने सुरुनु परिहाल्यो, हुन्छ नि होइन।
यो धेरै पुरानो कुरा भयो के बाबु, धेरै पुरानो।
जज चाहिँ कहाँ नयाँ छन् त, त्यही मनोज गजुरेल, त्यही गौरी मल्ल, हुन्छ नि। यति प्राचीन यति पौराणिक गेस्टहरू छन्, हुन्छ नि। बिचमा एप्पल राख्यो भने एडम एन्ड इभ देख्छन् क्या दुईजना।
सजिना खनाल पनि कोठा खोज्न आएकी थिए,
ए हो र, अनि किन नदेख्यो?
नागरिकता देखाई,
नागरिकता देखाउँदा चाहिँ के भयो?
नागरिकता देखाउँदा नि नचिन्नेलाई त के कोठा दिनु भनेर नपाइदियो। हिटर पनि बालेको बाले गर्छ यसले।
ए हिटर चाहिँ बालेको, तिम्रो छोरी आएदेखि बालेको छुइनँ ल मैले।
के भन्न खोज्या तैँले, के भन्न खोज्या? न्यु नखोजे
कन्ट्रोल बुढा कन्ट्रोल, तिम्रो छोरीले ब्ल्याङ्केट ल्याइदिएको थिएँ नि त अस्ति।
गुड कभर गरौँ है केटोले।
ब्ल्याङ्केटले गुड कभर हुन्छ।
त्यो मात्र होइन, जहिले 6-7 जना केटाहरू ल्याउँछ, हल्ला मात्रै गरेको छ कोठामा,
मेरो एउटा साथी छ म्याकुरी, त्यो मात्रै ल्याउँछु।
अनि म्याकुरीले मात्र त्यत्रो हल्ला गर्छ।
अब म्याकुरी आएपछि दुई तिनजना कुट्नु आइहाल्दो रहेछ नि पछि। त्यसमा मेरो के गल्ती? तिम्रो पनि छिमेकीले कम्प्लेन गरिरहेको थियो।
कम्प्लेन भयो त एक दुई चम्चा खान पाए हुन्छ, हाइट बढ्छ कि।
कम्प्लेन के अर्को कम्प्लेन हुन्छ नि। बेलुका के साह्रो हल्ला गरेको के हो त्यो?
बुढीसँग फोनमा बोल्दै थिएँ हौ, अनि बिकीको बुढीले फोन गरेर हैरानै बनाउँछ राति।
ए बुढीसँग? अन्त बिकीले के भन्दैन?
भन्छ नि अब श्रद्धा यार, मलाई पनि अलिकति टाइम त देऊ न यार भन्छ।
के? तिमी पनि लाज नभएको बुढा अर्काको बुढीसँग कुरा गर्छ।
अर्काको बुढी नभए अर्काको बुढी, त चाहिँ बाहिरबाट फेरि फेरि केटी ल्याउन हुने, जहिले फेरि फेरि केटी लिएर आउँछ। मेरै घरमा त्यति राम्री छोरी छ त हौ।
के हो घर ज्वाइँ बनाउने विचार हो के हो?
घर ज्वाइँ सर्जन, यो सिक्किमे जसलाई पनि घर ज्वाइँ बनाउनु पर्ने, यो मुला घर ज्वाइँ, यो मुला।
मुला बेसी न्यु खोज्छ।
ए भगवान, विजय बरालले छोडेर गयो नि काँधेकुरीको झझलको जहिले आउने भयो। यस्ता मुलासँग म बस्दिनँ, यो घरमा तै बस, मैले छोडेर गएँ त।
अरे